अर्कालाई उत्साह दिनको निम्ति, एक अर्कालाई प्रभुमा निर्माण गर्नको निम्ति, परमेश्वरको राज्य बनाउनको निम्ति त्यसले के गर्छ? सहायता गर्छ। आमेन। अनि मैले तपाईँलाई भनेको थिएँ, प्रार्थना गर्नुहोस्, ममा के वरदान छ भन्ने कुरालाई पनि हामीले पत्ता लगाउनुपर्छ। परमेश्वरले मलाई कस्तो प्रकारको वरदान दिनुभएको छ भन्ने कुरालाई पनि हामी के गर्नुपर्छ? पत्ता लगाउनुपर्छ। अनि मात्रै हामी मण्डलीको जीवनमा, अनि मात्रै हामी मण्डलीमा के हुन सक्छौँ? प्रभुको सेवामा हामी सबैजना मिलेर जान सक्छौँ। मलाई मेरो वरदान थाहा भएन भने, प्रभुले मलाई के दिनुभएको छ भन्ने कुरा थाहा भएन भने हामी के हुन्छौँ? हामी सधैँ मण्डली आउँछौँ अनि बस्छौँ, फेरि जान्छौँ, हामी सधैँ यस्तै हुन्छ हाम्रो दिन। तर प्रभुले हामीलाई त्योभन्दा पनि माथि, आजभन्दा भोलि अझै राम्रो, भोलिभन्दा पर्सि अझै राम्रो, पर्सिभन्दा अझै राम्रो, अझै राम्रो, अझै राम्रो भएको प्रभुले चाहनुहुन्छ। आमेन। त्यस कारण परमेश्वर वचन भनेको छ कि हामी आत्मिक रूपमा निरन्तर बढ्दै जाउँ, बढ्दै जाउँ। हेर्नुहोस् त, बढ्दै जानु। यो संसारको जीवनमा हामी घट्दै जान्छौँ। अब हो, अब हाम्रो उमेर के भयो त? घट्ने हो, होइन? तर आत्मिक रूपमा हामी बढ्दै जाने कुरा। हेर्नुहोस् त, संसारको जीवनमा हामी घट्ने कुरा हो त हो। हामी जन्मिएपछि हाम्रो दिनगन्ती सुरु भयो, दिनगन्ती सुरु भयो। भनौँ म 70 वर्ष बाँच्छु भने अब कति वर्ष बाँच्छु? धेरै छैन हाम्रो हो। तर आत्मिक जीवन के हो? आत्मिक जीवन चाहिँ बढ्ने कुरा। हेर्नुहोस् त, आत्मिक जीवन घट्ने कुरा। त्यस कारण अनन्त जीवन छ, त्यो जीवन चाहिँ बढ्दै बढ्दै जाने हो। त्यसको निम्ति हामी वरदानका कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छन्। तपाईँहरूले बाइबलमा पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 27 देखि हामी 31 सम्म हामी पढ्नेछौँ।
तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु।
आमेन। हेर्नुहोस् त, यहाँ हामीले हेऱ्यौँ भने गएको हप्ता हामीले हेरेका थियौँ है, त्यहाँ के के थियो भन्दाखेरि रोग निको पार्ने कुराहरू आएको थियो, अगमबाणीका कुराहरू आएको थियो, आत्मा छुट्याउने कुराहरू आएको थियो, भिन्न भिन्न भाषा बोल्ने कुराहरू आएको थियो, अर्थ खोल्ने कुराहरू आएको थियो। अनि आज पनि फेरि यो कुराहरू दोहोरिएका छन्, तर आज फेरि केही कुरा थपिएको छ। फेरि हेर्नुहोस् त, केही कुरा, किनभने हामीले 27मा हेऱ्यौँ भने तिमीहरू ख्रीष्टका शरीर हौ। बाइबलले हामीलाई भन्छ, जसले परमेश्वरमा विश्वास गर्यो नि के गर्यो भने हामी ख्रीष्टका शरीरहरू भयौँ भने। हेर्नुहोस् त, जसले परमेश्वरमा विश्वास गर्यो ऊ चाहिँ के भयो अरे? ख्रीष्टको शरीर भयो। मण्डली, अनि जसलाई मण्डली भन्छौँ नि, मण्डली ख्रीष्टको शरीर हो अरे। मण्डली के हो अरे? ख्रीष्टको शरीर हो। मण्डली तपाईँ र हामी हौँ, तपाईँ र हामी पनि परमेश्वरको मण्डलीहरू हौँ। तपाईँ र हामी परमेश्वरको मण्डली हौँ। हेर्नुहोस् त, ख्रीष्टको शरीर हौँ अनि हरेक हौ त्यसका अङ्गहरू पनि हौँ अरे। हामी शरीर भएपछि के हुन्छ? अङ्ग हुन्छ। हेर्नुहोस् है, तपाईँ र हाम्रो यो शरीर छ नि, यो शरीरमा सायद हाम्रो धेरै अङ्गहरू हुन्थेन भने कस्तो हुन्थ्यो होला चाहिँ हामी विचार गऱ्यौँ भने त्यति राम्रो हुन्थेन होला कि। अहिले जुन शरीर अहिले हामीले देखेका छौँ, यो शरीरमा यसो मानिलिउँ, नाक छैन अरे, त नाक नहुने बाँच्दैनौँ र बाँच्छौँ फेरि। यो सिधा मात्रै भयो अरे, काटियो टाँसियो अरे, यसलाई कस्तो देखिएन अनुहार? त्यति राम्रो देखिँदैन होला। हामी यसो कल्पना गऱ्यौँ भने त्यति राम्रो देखिँदैन होला हो। तर अहिले जुन हामी देखेका छौँ यो सबै ठिक ठिक कुरा छ, त्यस कारणले राम्रो देख्छौँ। कहिलेकाहीँ हामी रोगले गर्दाखेरि नाक काटेको व्यक्तिहरू पनि हामी देख्छौँ। कहिलेकाहीँ हस्पिटलतिर जाँदाखेरि यसो हेर्दाखेरि त्यति राम्रो देख्दैन। कान यहाँबाट पनि टाँसियो, त्यति राम्रो हामी देख्दैनौँ।
हामीलाई याद छ हो, हामी हो शरीरमा हात नभएको मान्छे पनि हामी देखेका छौँ, खुट्टा नभएको मान्छे पनि देखेका छौँ। तर राम्रो कतिपल्ट सबै कुरा राम्रो त्यस्तो देखिँदैन। यस्तै जस्तो हेर्नुहोस् है, यस्तै जस्तो तपाईँ र हामीमा परमेश्वरको वरदान भएन भने हामी यस्तै नराम्रो मान्छे देख्छौँ आत्मिक रूपमा। हेर्नुहोस् त, जब परमेश्वरले हेर्नुहुन्छ यो मेरो अङ्ग, यो मेरो एउटा अङ्ग, यो मेरो एउटा अङ्ग, यो मेरो एउटा अङ्ग, यो मेरो एउटा अङ्ग, तर यो अङ्गको त अलिकति गडबडी छ नि त, यो अङ्ग त्यति राम्रो देखिरहेको छैन, मेरो अङ्ग त हो, मलाई विश्वास त गरेको छ, हो ममा त छ, तर यसो हेर्दाखेरि त्यति राम्रो देखेको छैन। के भयो त्यहाँ? त्यति राम्रो छैन। जुन हामी यो अहिले सम्पूर्ण भएको अङ्ग हामी सबैमा भएको कुरा चाहिँ छ, जसले जति राम्रो देखाएको छ नि, कतिपटक एउटा हात नहुँदाखेरि हामी कस्तो अलि नराम्रो देख्छौँ, अर्को केही भएन भने कस्तो कहिलेकाहीँ कति नराम्रो देख्छौँ। त्यस्तै परमेश्वरले नि जब तपाईँ र हामीलाई हेर्नुहुन्छ, हामी अङ्गहरूलाई परमेश्वरले हेर्नुहुन्छ, हो यो वरदान भएन भने हामी त्यस्तै देखिन्छौँ। त्यस कारणले हामीले अस्ति पनि मैले भनेको छु, अस्ति पनि पढेको छु, त्यसलाई एफिसी 4:12 हामीले हेऱ्यौँ भने 4:12 हेरौँ है, त्यो महत्त्वपूर्ण छ है, 4:12 महत्त्वपूर्ण छ। 11मा त्यहाँ पनि वरदान छ, हामी त्यो पनि हेर्नेछौँ, तर पहिला 4:12 हेर्छ कि ख्रीष्टको शरीर निर्माण होस्। केले? वरदानहरूले हो। वरदानले के होस् अरे? ख्रीष्टको शरीर निर्माण होस्। वरदानले शरीर, ख्रीष्टको शरीर भने के हो? म र मण्डली। हेर्नुहोस् त, म के हो अरे? म निर्माण हौ। हेर्नुहोस् त, ख्रीष्टको शरीर, किनभने म को हुँ? म ख्रीष्टको शरीर हौ। आमेन। म ख्रीष्टको शरीर र मण्डली पनि ख्रीष्टको शरीर भनेको छ। अनि यसको शिर को हुनुहुन्छ? ख्रीष्ट आफै। हेर्नुहोस् है, अब शिर र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। हेर्नुहोस् त, सेवाको काम गर्न, सेवकाई गर्नको निम्ति, हाम्रो जीवन यो संसारमा चलाउनको निम्ति, हेर्नुहोस् त, सेवाको काम गर्न, प्रभुको वचन प्रचार गर्नको निम्ति, प्रभुको मानिसहरूलाई चाहिँ निको पारिदिनको निम्ति, अरूको निम्ति प्रार्थना गरिदिनको निम्ति, हेर्नुहोस् त, अब मण्डलीको सबै कामहरू गरिदिनको निम्ति सन्तहरू के हुन् अरे? सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। हेर्नुहोस् त, सेवाको काम गर्न, ख्रीष्टको शरीर निर्माण होस्, मण्डली निर्माण होस्, मण्डली बलियो निर्माण मण्डली बनोस्, अनि बलियो बलियो र बलियो बन्ने मात्रै होइन, त्यो हरेक कुराले ठिक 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 काम गर्न, हरेक कुराले काम गर्न, हेर्नुहोस् त, हरेक कुराले काम गर्न, ठिक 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 प्रकारले काम गर्न के चाहिँदो रहेछ? त्यसको निम्ति वरदान चाहिँदो रहेछ। हामीले 11 पद पढ्यो भने त्यहाँ पाउँछौँ। हेर्नुहोस् त, 11 म पढिदिन्छु है त। कोही प्रेरित, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। एफिसी 4:11 मैले पढेँ। अहिले पहिला मैले 12 पढेँ। 12ले के भन्यो? ख्रीष्टको शरीर निर्माण गर्न के चाहिँदो रहेछ? प्रेरित चाहिँदो रहेछ, अगमवक्ताहरू चाहिँदो रहेछ, प्रचारकहरू चाहिँदो रहेछ, पास्टर चाहिँदो रहेछ, शिक्षकहरू चाहिँदो रहेछ। वरदान, हेर्नुहोस् त, वरदान चाहिँदो रहेछ। र अहिले हामीले फेरि अहिले हामीले पढ्यौँ, अहिले हामीले के पढ्यौँ? पहिलो कोरिन्थीमा हामीले के पढ्यौँ है? प्रेरित, त्यहाँ के भनेको छ? पहिलो प्रेरितहरू हुन्। ख्रीष्टको शरीर निर्माण गर्ने क्रममा ख्रीष्टको मण्डली बनाउनेहरू को रहेछन्? पहिलो प्रेरितहरू रहेछन्। अनि अहिले हामीले हेऱ्यौँ भने त्यो प्रेरित र अहिले मण्डलीको पास्टरलाई हामी उस्तै दर्जामा राखेर हेर्न सक्छौँ।
त्यो बेलामा प्रेरित भनेको जुन प्रेरितको कुरा छ, को थिए? 12 चेलाहरू थिए। अनि ती 12 चेलाहरूले के गर्थे? मण्डलीमा वचन सिकाउने कुराहरू हो, मण्डलीको कामहरू हो, मण्डलीको वचन सिकाउने कुराहरू र अभिषेक गरेको हो, अभिषेकको कुराहरूमा, जस्तै प्रभुभोजको कुराहरूमा, बप्तिस्मा दिने कुराहरूमा उनीहरू लागेका थिए। त्यस कारण देख्छौँ प्रेरितहरूले के गरेका थिए? बप्तिस्मा दिएका कुराहरू हामी देख्छौँ, मण्डलीलाई व्यवस्थित बनाएको कुराहरू हामी देख्छौँ। र त्यो सँगसँगै अब त्यो सँगसँगै अरू धेरै हेर्नुहोस्, त्यो सँगसँगै अरू धेरै अगमवक्ता भनेको छ। यो अगमवक्ता भनेको चाहिँ हामी हेऱ्यौँ भने हामी पुरानो करारमा जसले येशू ख्रीष्टको अगमबाणी गरेका व्यक्तिहरूको कुराहरू देख्छौँ। अगमवक्ताहरू पुरानो करारबाट अगमबाणी गर्दै गर्दै मण्डली निर्माणको कुरामा अगमबाणी गरेका मानिसहरू, येशू ख्रीष्टको जीवनको बारेमा अगमबाणी गरेकाहरू, येशू ख्रीष्टको क्रुसको बारेमा अगमबाणी गरेकाहरू, येशू ख्रीष्टको पुनरुत्थानको बारेमा अगमबाणी गरेकाहरू, त्यो चाहिँ के हो? पहिला जस्तै आजभोलि कतिपटक हामी यस्तो कुरा गऱ्यौँ भने कहिलेकाहीँ आजभोलिको अगमवक्ताहरू हामी हेऱ्यौँ भने कतिपटक चाहिँ शङ्काको घेराले हेर्नुपर्ने अवस्था छ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, एकजना हो मेरो घरमा काम गर्न आउनु हुँदाखेरि, म तपाईँ पनि विश्वासी हुनुहुँरहेछ, म विश्वासी हो भाइ भने, म पहिला विश्वासी थिएँ नि त। ए हो, अनि म विश्वासी मात्रै होइन, म त पहिला अगमवक्तै थिएँ नि त भन्नुभयो। विश्वासी मात्रै होइन अरे, अगमवक्ता नै अरे कि। अनि मैले भने त अगमवक्ताले किन छोड्नु भयो फेरि? प्रभुले छोड भन्नुभयो र? अगमवक्ता कस्तो मान्छे हो? अगमवक्ताले त परमेश्वरको वचन लिएर मानिसहरूलाई भन्ने, मानिसहरूको वचन लिएर परमेश्वरलाई भन्ने। हेर्नुहोस् त, त्यस्तो व्यक्ति अगमवक्ता भनेको परमेश्वरको सन्देश लिएर मानिसहरूलाई भन्ने, मानिसहरूको सन्देश लिएर परमेश्वरलाई भन्ने। अगमवक्ता त मध्यस्थकर्ता। अहिले हामीले हेऱ्यौँ भने पास्टर जस्तै परमेश्वरको वचन सिकाउने हो, वचन सिकाउने व्यक्तिहरू जस्तै। अनि परमेश्वरको वचन सिकाउने मान्छेले चाहिँ कहिले चाहिँ ल तिमीले ख्रीष्टलाई छोडिदेऊ कहिले भन्छ? भन्दैन। परमेश्वरको वचन सिकाउने मान्छेले चाहिँ हो अब तिमी चाहिँ मण्डली नआऊ है भनेर कसैले भन्छ? भन्दैन। हेर्नुहोस्, परमेश्वरमा डोर्याउने मान्छेले अब तिमी सङ्गति नआऊ है भनेर कसैले भन्छ? भन्दैन। तिमीले मण्डली छोडिदेऊ, तिमीले प्रभुलाई छोडिदेऊ कसैले भन्छ? भन्दैन। हेर्नुहोस्, त्यस्तो अगमवक्ता। तर उहाँले मलाई भन्नुभयो म त अगमवक्ता थिएँ अरे। भाइ तपाईँ अगमवक्ता होइन। मैले भने तपाईँ अगमवक्ता होइन भाइ, तपाईँले प्रभुलाई बदनाम गर्नु। अनि कति कुराहरू गर्दै गएँ पछि, अनि किन छोड्नुभयो भन्दै गर्दाखेरि उहाँले भन्नुभयो मेरो एकजना अक्रिस्चियन बहिनीसँग प्रेम बस्यो अरे। अनि अक्रिस्चियन बहिनीसँग प्रेम बस्यो अरे, अनि त्यो बहिनीलाई बिहा गर्नको निम्ति मैले छोडिदिएँ भनेर भन्नुभयो। अनि तपाईँले ठिक गर्नु भएन भने मैले त्यो अब यस्तै कुरा भयो, अब काम गर्दा मान्छे धेरै कुरा गर्दा फेरि काम बन्दैन फेरि होइन। अनि जे होस्, आजभोलि कहिलेकाहीँ म अगमवक्ता हो भन्दाखेरि कहिलेकाहीँ हामीले शङ्का गर्नुपर्ने हुन्छ, उसको जीवन कस्तो छ, उसले परमेश्वरको वचनअनुसार गणना गरेको छ कि छैन। तर बाइबलले भन्छ अगमवक्ता पनि हुन्छ। हामी पनि अगमवक्ता जस्तै हुन सक्छौँ। तर को हौ भनेर हामीले के गर्नु पर्यो? परमेश्वर वचन पढ्नु पर्यो। मलाई प्रभुले के दिनुभएको छ? मलाई प्रभुले प्रेरित बनाउन चाहनुहुन्छ कि, मलाई प्रभुले चाहिँ अगमवक्ता बनाउन चाहनुहुन्छ कि, मलाई प्रभुले चाहिँ शिक्षक बनाउनुहुन्छ कि, मलाई प्रभुले पास्टर बनाउनुहुन्छ कि, मलाई प्रभुले चाहिँ हेर्नु त सहायता गर्ने व्यक्ति बनाउनुहुन्छ कि, हेर्नुहोस् त सहायता गर्ने व्यक्ति, मलाई प्रभुले प्रशासन गर्ने व्यक्ति, हेर्नुहोस् त सहायता गर्ने व्यक्ति, प्रशासन गर्ने व्यक्ति। प्रशासन भनेको के होला? हामी मण्डली यहाँ आउँदाखेरि चाहिँ ठ्याक्क सब कुरा ठिक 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 छ, र हामी प्रशासन गर्छौँ, गर्नुपर्ने कुरा ठिक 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 ठिक। प्रशासनको कुरा हामी कता कति अफिसहरूतिर हेऱ्यौँ भने अफिसहरूमा ट्याक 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 ट्याक, यो बेलामा यो हो, यो बेलामा यो हो, यो बेलामा यो हो। अनि बाइबलमा नेहेमियालाई हेऱ्यौँ भने नेहेमिया चाहिँ एकजना प्रशासक थिए भनेर, प्रशासक सबै कुरा मिलाउने व्यक्ति हेर्नुहोस्, सबै कुरा मिलाउने व्यक्ति। यहाँ अरू पनि हेर्नुहोस् त, विभिन्न भाषा बोल्ने व्यक्ति, हामी के भन्छौँ?
अन्य भाषा हो, त्यो पनि ठिक छ। अझै हामी हेर्दै गयौँ भने त्यहाँ के छ? अनि हामी हेर्दै गयौँ अब के, अब हेर्छ यी कुरा त छन् हो। तपाईँ र मलाई परमेश्वरले कुन चाहिँ वरदान दिनुभएको छ? तपाईँ र मलाई परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ? किनभने तपाईँ हामी कहौँ तिमीहरू ख्रीष्टका शरीर हौ, हरेक त्यसका अङ्गहरू हौ। हामी किनभने हामी सबै ख्रीष्टका हौँ। हामी सबै मिलेर हामीले के गर्दैछौँ? मण्डली निर्माण गर्दैछौँ। हामी सबै मिलेर ख्रीष्टको शरीर निर्माण गर्दैछौँ। हामी सबै मिलेर, हेर्नुहोस् त, अहिले मैले पढेँ नि एफिसी 4:12, हामी सबै मिलेर। अनि मण्डली त्यस्तो चिज हो, हेर्नुहोस्, मण्डली त्यस्तो ठाउँ हो जहाँ चाहिँ एक्लैले गर्न सकिँदैन, एक्लैले गर्न सकिँदैन। हेर्नुहोस्, हामी सबैले मिलेर गर्ने हो। अनि हामी सबैले मिलेर गर्ने कुरामा अनि हामीलाई के थाहा हुनु पर्यो, मैले चाहिँ के गर्नु त, मेरो भूमिका के, अर्कोको भूमिका के, अर्कोको भूमिका के, हामी सबैलाई त्यसको निम्ति परमेश्वरले यस्ता वरदान दिनुहुन्छ। कोहीलाई प्रेरित बनाउनुहुन्छ, कसैलाई अगमवक्ता बनाउनुहुन्छ, कसैलाई शिक्षक बनाउनुहुन्छ, कसैलाई आश्चर्य काम गर्ने बनाउनुहुन्छ, कसैलाई निको पार्ने बनाउनुहुन्छ, कसैलाई सहायता गर्ने बनाउनुहुन्छ, कसैलाई प्रार्थना गरिदिने बनाउनुहुन्छ, कसैलाई चाहिँ प्रचार गर्ने, यी सबै कुरा बनाउनु भएपछि तपाईँ र म कुनमा पर्छौँ? तपाईँ र म यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अनि कतिपटक चाहिँ हामी यस्ता कुरालाई चाहिँ, कतिपटक यस्ता कुरालाई चाहिँ हामीले हो आफ्नो कहिलेकाहीँ कला र खुबीसँग पनि तुलना गर्न सक्छौँ। ए म पढ्न जान्दिनँ, म कसरी शिक्षक हुन्छु र, कहिलेकाहीँ यस्तो विचार आउन सक्छ। तर परमेश्वरको वचनले भनेको यो शिक्षकको कुरा चाहिँ यहीँबाट आएर सिकाउने कुरा मात्रै होइन। हेर्नुहोस्, हामी पुलपिटबाट वचन प्रचार गर्दाखेरिको कुरा मात्रै होइन। तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँले आफ्नो घरमा राम्रो कुरा सिकाउन सक्नुहुन्छ। हेर्नुहोस् त, परिवारलाई, आफ्नो साथीहरूलाई सिकाउन सक्नुहुन्छ। किनभने तपाईँ र हाम्रो जीवन, हामी जब हामी घरतिर हुन्छौँ वा हामी काममा हुन्छौँ, हामी कतिजनासँग बोल्छौँ? धेरैसँग बोल्छौँ। दिनमा हाम्रो कतिजनासँग बोल्ने होला, कतिजनालाई हामीले भेट्छौँ होला, कतिजनासँग कुरा गर्छौँ होला, कतिलाई हामीले अर्ती र उपदेशको कुरा दिन्छौँ होला। शिक्षा भनेको के हो त? अर्ती र उपदेश। हामी यहाँबाट बोल्नलाई चाहिँ अलिकति के चाहियो? अलिकति ज्ञान पनि चाहियो, अलिकति पढेको कुरा पनि हुनु पर्यो, होइन? परमेश्वर वचन यहाँबाट पुलपिटबाट बाँड्नलाई के चाहियो? पढेको कुरा पनि हुनु पर्यो, ज्ञान पनि चाहियो, परमेश्वरसँग धेरै कामहरू धेरै कुरा आउँछ। तर तपाईँले आफ्नो काम गर्ने ठाउँमा आफ्नो साथीलाई तपाईँले बताउनको निम्ति पढाइ चाहिन्छ? चाहिँदैन, होइन? उस्तै उस्तै हामी साथीहरू हो। तपाईँले आफ्नो घरमा छोराछोरीलाई सिकाउनको निम्ति हेर्नुहोस् त, हामी छोराछोरीहरूलाई सिकाउनको निम्ति, हाम्रा साथीहरूलाई सिकाउनको निम्ति, अथवा हाम्रा अरू कसैलाई अथवा गाउँको छिमेकीलाई, यो पनि हो शिक्षा। त्यस कारणले परमेश्वरको राज्यमा हेर्नुहोस्, परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको वरदान चाहिँ एकदमै नपढेको व्यक्तिलाई पनि दिनुहुन्छ परमेश्वरले, एकदमै नपढेको व्यक्तिलाई पनि, अनि पढेकोलाई पनि दिनुहुन्छ। फेरि हेर्नुहोस् है, कहिलेकाहीँ ओहो म त पढ्न आउँदैन, मलाई कहाँ वरदान होला र, यस्तो नठानौँ। परमेश्वरले त्यस्तो व्यक्तिलाई पनि चलाउनुहुन्छ। आमेन। त्यस्तो व्यक्तिलाई नै जो पढ्न आउँदैन भन्ने छौँ, ओहो म कहाँ प्रभुको काम गर्ने, होइन। हेर्नुहोस्, ठाउँ ठाउँ फरक होला हो। तपाईँ यहाँ आएर अहिले मैले जसरी हो तपाईँ पास्टर भएर तपाईँले धेरै कुरा नगर्नु होला, तर तपाईँको ठाउँबाट तपाईँ अहिले जहाँ बस्दै हुनुहुन्छ त्यहाँबाट तपाईँले सिकाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँले धेरैलाई प्रार्थना गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले प्रचारकको काम गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले अगमवक्ताको काम गर्न सक्नुहुन्छ। आमेन। यो कुरा हो। तपाईँ हामीलाई कतिपटक हामी दिदीहरूसँग प्रार्थना गर्दाखेरि पहिला पनि दिदीबहिनीसँग कहिलेकाहीँ दर्शनको कुराहरू पनि म धेरै कुरा सुन्छु। दर्शनको कुराहरू प्रभुले उहाँहरूलाई पनि चलाउनु भएको छ। दर्शन प्रायः कसले देख्छ? अगमवक्ताहरू देख्छ।
तर कतिपटक हामी कहिलेकाहीँ हामी याद गर्दैनौँ। अनि तर कहिलेकाहीँ भइहाल्यो भने नि, पाइहाल्यो भने नि कसरी प्रयोग गर्ने कुरा फेरि सिक्दैनौँ। फेरि हामीले हेर्नुहोस् त, कसलाई भन्नुपर्ने हो कि कसलाई के गर्नुपर्ने हो कि कसरी प्रार्थना गर्नुपर्ने हो, त्यो कुरा फेरि हामी गर्दैनौँ। फेरि हामी सबैजनालाई परमेश्वरले वरदान दिनुभएको छ। त्यस कारणले यहाँ भनिसकेको छ, त्यस कारणले यहाँ के भन्छ, के सबै प्रेरित हुन्छ, के सबै अगमवक्ता, के सबै शिक्षक, यस्तो कुरा नै होइन। त्यस कारणले यसको अन्तिममा निचोड हेर्नुहोस् त के छ, 31 पद, अझ तर अझ उच्च वरदानहरूको उत्कृष्ट इच्छा गर। अझै अझै ठुलो, हेर्नुहोस् त, वरदान के गर अरे, चाहना गर। अझै अझै हो, यहाँ यी छन्, मलाई प्रभुले कुन चाहिँ दिनुभएको छ, मैले मण्डलीमा के गरेर मैले मण्डलीलाई बलियो बनाउन सक्छु, हो मण्डलीको निम्ति म के गर्न सक्छु, यो कुरा प्रार्थना गर्दै गर्दै प्रभु अझै त्यो भन्दा अरू के छ त, अझै प्रभु अझै बढ्ता, अझै बढी इच्छा, अझै बढी चाहना, अझै बढी। तपाईँ हामी परमेश्वरको कामको कुरा हामी गर्दै गऱ्यौँ भने यो कुरा चाहिँ कतिपय गाउँतिर गयौँ भने यस्ता कुरा धेरै धेरै आउँछ। पास्टरहरूले 4 घन्टा हिँडेर सङ्गति दिन जाने, 4 घन्टा हिँडेर सङ्गति दिन जाने, अनि त्यो दिन उहाँ आफ्नो घर फर्किन सक्नुहुन्न अरे। 4 घन्टा लाएर सङ्गति दिनुभयो, 2-2.5 घन्टा त्यहाँ सङ्गति गर्यो होइन, प्रार्थना गर्यो, अनि रात पर्छ अनि आफ्नो घरमा आउनु भ्याउँदैन, त्यो रात त्यतै बस्यो अनि भोलिपल्ट आयो। यो कस्तो वरदान होला? आफ्नो घरलाई यहीँ राख्दै होइन, प्रभुको निम्ति सङ्गति दिन 4-5 घन्टा अर्को गाउँ गएर अनि एक रात त्यहीँ बसेर, यो चाहिँ एक दिन जीवनमा एक दिन गर्ने कुरा होइन, हरेक हप्ता यस्तो छ, हरेक हप्ता। यो परमेश्वरको वरदान हो। हेर्नुहोस्, जो पाए त्यसले यो कुरा गर्नुहोस्। त्यस कारण जो हरेक पास्टर बन्न सक्दैन। त्यस कारण हामी के सबै पास्टर हो, के सबै प्रेरित हो, के सबै अगमवक्ता हो, के सबैले निको पार्न सक्छन्, के सबैले अन्य भाषा बोल्न सक्छन्, के सबैले शिक्षक हुन सक्छन्, के सबै हरेकलाई प्रभुले जे दिनुभएको छ हामीले त्यही काम गर्नुपर्छ। आमेन। हामी हरेकलाई प्रभुले जे दिनुभएको छ, मलाई प्रभुले पछाडि सुन्ने व्यक्ति बनाउनु भएको छ भने पनि प्रभुलाई महिमा होस्, म त्योबाट परमेश्वरको काम गर्छु। मलाई प्रभुले अरू अरू अर्कै कुरा दिनुभएको छ। अझै हामीले अहिलेकोमा हेऱ्यौँ भने मलाई प्रभुले चाहिँ हो कतिपटक चाहिँ वचन प्रचार गर्ने कुरा दिनुभएको छ, मलाई प्रभुले अरूलाई चाहिँ प्रभुमा ल्याउने कुरा दिनुभएको छ, अरूलाई सुसमाचार सुनाउने कुरा दिनुभएको छ, अरूलाई उत्साह दिने कुरा दिनुभएको छ। मलाई के दिनुभएको छ? केद्वारा मैले ख्रीष्टको शरीरलाई निर्माण गर्न सक्छु? केद्वारा, कुन चाहिँ वरदानद्वारा प्रभुले मलाई दिनुभएको छ त्योद्वारा म के गर्छु? म आफूलाई पनि निर्माण गर्छु। किन म पनि को हुँ? म पनि ख्रीष्टको शरीर हुँ। म आफूलाई पनि निर्माण गर्छु र म अर्को साथीलाई पनि निर्माण गर्छु। आमेन। म अर्कोलाई पनि, हेर्नुहोस् त प्रभु, त्यसको निम्ति तपाईँले मलाई के दिनुभएको छ? 31 भन्छ, अझ उच्च वरदानहरूको उत्कट इच्छा गर। अझै अझै इच्छा गर्नु पर्यो। जब हामी वरदानको कुरा गर्छौँ, यूहन्ना 6:40 हामी हेऱ्यौँ भने त्यहाँ के छ? त्यहाँ चाहिँ येशूले अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। अनन्त जीवनको प्रतिज्ञा, हेर्नुहोस् त, अनन्त जीवन हो, त्यो जीवनलाई पक्रिराख्ने कुरा हो। हेर्नुहोस् त, त्यो जीवनलाई पक्रिराख्ने कुरा। र फेरि हामी प्रेरित 6:3 चाहिँ म पढ्नेछु है त। प्रेरित 6:3 हो है, एकचोटि हामी, म अन्तिम अन्तिमतिर छु है।
प्रेरित 6:3 तिर हामी थाहा पाउँछौँ। प्रेरित 6 अध्यायमा पुग्दाखेरि त्यहाँ मण्डली सुरु भयो, धेरै मानिसहरू छन्। त्यहाँसम्म आइपुग्दाखेरि बाइबलले भन्छ 5000 प्लस मानिसहरू एउटा मण्डलीमा छन्। 2 अध्यायमा 3000, अनि त्यसपछि फेरि 120, अनि फेरि अरू प्रचार हुँदै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि 5000 भन्दा बढी सङ्ख्या तोकिएको छ। 5000 भन्दा बढी अब दिनदिनै प्रभुले मण्डलीमा थप्नु भएको कुरा छ, दिनदिनै। अनि त्यहाँ को छन्? त्यहाँ सुरुका प्रेरितहरू छन्। हेर्नुहोस्, हो सुरुका प्रेरितहरू 12जना प्रेरितलाई हामी के भन्छौँ? 12जना येशूका चेलाहरू। अनि उनीहरू सँगसँगै को छन्? अरू चेलाहरू पनि छन्, अरू चेलाहरू पनि छन्। र अनि हामी येशू ख्रीष्ट क्रुसमा जानुभएपछि पुनरुत्थान भएर अब स्वर्गारोहण हुनुभयो, एक्लोमा स्वर्गारोहण हुनुभएपछि येशूको आत्मालाई कुरेर बसेकाहरू, हेर्नुहोस् है, येशूको आत्मालाई कुरेर बसेका छन् 120 जना छन्। दोबारा मण्डली वृद्धि हुँदै जाँदाखेरि 5000 भन्दा बढी मान्छे छन्। र अब यहाँ हामीले हेऱ्यौँ भने यहाँ के छ? अब वरदान आवश्यक परेको छ। जब येशूको आत्मा आउनुभयो, हो आत्मा आउनुभयो मानिसहरूमा, उनीहरूले यस्तो ठुलो काम गर्न थाले, वरदान पनि आयो। हामीले कुरा बुझ्न सक्छौँ कि परमेश्वरको आत्मा सँगसँगै आत्माको वरदानहरू पनि आए त्यहाँ। त्यस कारणले कोही अन्य भाषा बोल्न थाले, कसैले चङ्गाईको काम गर्न थाले, कसैले प्रचारको काम गर्न थाले, कोहीले प्रशासनको कुरा मिलाउन थाले, यहाँ भने जस्तै प्रशासनको कुरा मिलाउन थाले। गर्दै गर्दाखेरि जब हामी 6 अध्यायमा पुग्छौँ, त्यहाँ फेरि एउटा सानो समस्या आएको छ। हेर्नुहोस् त, मण्डलीमा के आएछ? समस्या आएछ, समस्या आएछ। किन? मण्डलीमा हामी के गर्न आएका छौँ? ख्रीष्टको शरीर निर्माण गर्न आएका छौँ नि। मण्डलीमा मनमुटाव हुनु हुँदैन, मण्डलीमा झगडाका कुरा हुनु हुँदैन, मण्डलीमा एक्लै अर्काको कुरा काट्ने कुरा हुनु हुँदैन। मण्डलीमा हामी सबै के हुनु पर्यो? सबै मिल्नु पर्यो नि। समस्या आएपछि के गर्नु पर्यो? वरदान पाएका मानिसहरूले के गर्नु पर्यो? मिलाउनु पर्यो। 6:3 हेर्नुहोस् है त्यहाँ। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। यो खण्ड हेऱ्यौँ भने हामीले त्यहाँ समस्या आएको छ मण्डलीमा। प्रेरितहरू छन्, उनीहरू आफ्नो वचन सिकाउने काममा व्यस्त छन्, हो प्रभुको भोज दिन अब हो मण्डलीको सेवा गर्न व्यस्त छन्। तर समस्या आएको छ। अब के गर्नु पर्यो? आत्मा र बुद्धिले भरिएका भनेको वरदानले भरिएका मानिस खोज। यो कुरा हो। हेर्नुहोस्, को मान्छे खोज्नु पर्यो भने परमेश्वरको आत्माले भरिएको सँगसँगै के हुन्छ? पवित्र आत्माले के दिनुहुन्छ? वरदान पनि दिनुहुन्छ। आमेन। म परमेश्वरको आत्माले भरिएको छु, ममा परमेश्वरको काम गर्ने केही पनि छैन, त्यस्तो हुँदैन। हेर्नुहोस्, म आत्माले भरिएको छु, मलाई परमेश्वरले के दिनुभएको छ? वरदान पनि दिनुभएको छ। आमेन। यो कुरा हो। अनि बुद्धि हेर्नुहोस् त, गएको हप्ता हामीले हेरेको थियौँ बुद्धिको वरदान पनि। हेर्नुहोस् त, बुद्धिको वरदान। समस्या आयो भने समस्या बढाउने कुरा होइन, समस्या आयो भने के गर्ने हो? समस्यालाई घटाउने मान्छे बुद्धिमान मान्छे हो। समस्या आयो, समस्यालाई के नगर्ने? बढाउने होइन, तर के गर्ने? घटाउने। त्यो कसरी? यो चाहिँ परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्ने कुरा। कहिलेकाहीँ हामी यहाँ समस्या आयो, यहीँ केही कुरा मिल्यो भने बाहिर गएर झगडा गर्छौँ। त्यस्तो हुँदैन। बाहिर गएपछि के भयो? बाहिर जति टाढा गयो त्यति फैलियो नि। अनि त्यो धेरै फैलिएपछि कहाँ फेरि ल्याउन कति समय लाग्ला? यहाँ समस्या आएको छ, यहीँ समाउनु, यहीँ मिलाउनुपर्छ। हामी यहाँ समस्या आएको छ, यहीँ मिलाउनुपर्छ। त्यहाँ समस्या आएको छ, त्यहीँ मिलाउनुपर्छ, बाहिर जानु। त्यस कारणले मण्डलीमा के आयो? समस्या आयो। हो, मण्डलीमा समस्या आयो, फेरि बाहिर गयो भने त के भयो त? झन् ठुलो समस्या आउँछ, झन् ठुलो समस्या आउँछ, झन् ठुलो, झन् ठुलो। त्यस कारण के गर्नु अरे? आत्मा र बुद्धिले भरिएका र सबै मानिसहरूलाई आदर पाएका। मैले यो आदर पाएका कुरालाई पनि मैले वरदानसँग जोड्छु। आदर पाएका मानिसहरू, यो आदर पाएका मानिस कस्ता हुन्? वरदान पाएका मानिसहरू हुन्। आमेन। जब मान्छे वरदान पाउँछ त्यसले मण्डलीबाट आदर पनि पाउँछ, किनभने उसले परमेश्वरको काम गर्छ कि। आदर पाएका मानिसहरू, वरदान पाएका मानिसहरूलाई के गर? नियुक्त गर, नियुक्त गर। यो तीन पदको कुरा त्यहाँबाट पवित्र आत्मा, बुद्धि र सबैबाट आदर पाएका भनेको वरदान पाएका मानिसहरू, वरदान पाएका, वरदान नपाएका मानिसहरूले प्रभुको राज्यमा काम गर्नलाई गाह्रो छ। त्यस कारणले हामी कतिपटक हामीले गवाईहरू सुन्छौँ नि, कतिपटक मान्छेहरूले गवाई दिँदाखेरि म पहिला यस्तो रिसाउने व्यक्ति थिएँ, तर मण्डली आएर प्रभुको काम गर्न थालेपछि सबैको कुरा धैर्य भएर म सुन्न थालेको छु। वरदान। अनि रिसाउने मान्छेले कहिले पनि के गर्न सक्दैन, अरूको कुरा मजाले आधी घन्टा एक घन्टा बसेर सुन्न सक्दैन। हो, तपाईँ हामी याद गर्छौँ, हामी एकदम अलि छिटो रिसाउने मान्छे छौँ भने अरूको कुरा आधी घन्टा मजाले चुप लाएर सुन्न सक्छौँ। तर त्यसलाई हामीले चेन्ज गऱ्यौँ, प्रभुमा आएँ, मैले विश्वास गरेँ, मैले त्यसलाई चेन्ज गरेँ, मलाई प्रभुले चाहिँ त्यस्तो वरदान दिनुभयो जुन चाहिँ बुद्धिको वरदान, यस्तै यस्तै अब अगमवक्ताको वरदान, प्रेरितको वरदान, है, अरू अरू वरदानहरू, निको पार्ने वरदान हो, पास्टरको वरदान दिनुभयो भने अब मैले के गर्नु पर्यो? हजुर, आफूलाई कहाँ जान हतार भए पनि ठिक छ, ठिक छ, ठिक छ। ए अब यसो गर्नु नि, तपाईँ आफ्नो कुरालाई मारेर हेर्नुहोस् त, आफ्नो कुरालाई दबाएर। किन हामी सबैले आफ्नो मात्रै कुरा गऱ्यौँ भने त परमेश्वरको कुरा आउँदैन। हेर्नुहोस्, हामी सबैले आफ्नो कुरा मात्रै गऱ्यौँ भने, हामी सबैलाई आफ्नो कुरा मात्रै, आफ्नो कुरा मात्रै भन्ने कुरा भयो भने त परमेश्वरको कुरा कहाँ आउँछ त फेरि? त्यस कारणले त्यस्तो व्यक्तिहरू जो आत्माले भरिएका, हेर्नुहोस् त, आत्माले भरिएका, बुद्धिले भरिएका र सबैबाट आदर पाएका व्यक्तिहरूलाई के गर अरे? छान। त्यहाँ हामी 7जना व्यक्तिहरू देख्छौँ जसले परमेश्वरको काम असल प्रकारले गरेका छन्। त्यहाँ तल हामी पढ्दै गयौँ भने ती 7जना व्यक्तिहरूको नाम पनि छ, वरदान पाएका व्यक्तिहरू हो। यस्तै यस्तै तपाईँ र हामी हो, तपाईँ र हामी यस्तै 7जना मध्येमा, यस्तै 8जना मध्येमा, यस्तै यस्तै हामी 50 मध्येमा हो, 20 मध्येमा, 30 मध्येमा हामी निस्किनुपर्छ। हामी निस्किनुपर्छ। त्यसको निम्ति परमेश्वर वचनले के भन्यो? अझै छान, अझै प्रार्थना गर। प्रभु, प्रभु मेरो निम्ति के छ? अझै प्रार्थना गर। प्रभु तपाईँले मलाई के बनाउन चाहनुहुन्छ? म के द्वारा तपाईँको शरीरलाई निर्माण गरौँ? म के द्वारा मण्डलीमा म सेवा गरौँ? मण्डलीलाई म सहायता पुर्याउँ? म के द्वारा? प्रचारक बनेर कि, अगमवक्ता बनेर कि, सहायता गरेर कि, हो अरूको कुरा सुनेर कि, अरूलाई प्रार्थना गरेर कि, अरूलाई उत्साह दिएर कि, अरूलाई बुद्धि दिएर कि, अरूलाई ज्ञान दिएर कि, अरूलाई सिकाएर कि, अथवा अन्य भाषा बोलेर कि, अथवा अगमबाणी गरेर कसरी प्रभुको शरीर के गर्नु पर्यो? निर्माण गर्नु पर्यो। प्रभुको शरीर हो। एफिसी 4:12 तपाईँले एकदम घर घर एकदम प्रार्थना गर्नुहोस्। अन्तिममा पहिलो पत्रुस 2:6 र 7 म पढ्दैछु। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। यो आत्माको कुरा, यो आत्माको वरदानको कुरा हो है। हेर्नुहोस्, यो पुजारी कि जीवित पत्थर आत्मिक घर बन्दै जाँदैछ। तपाईँ आत्मिक घर, परमेश्वरको घर हो, तपाईँ परमेश्वरको घर छ भन्छ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु, जसले उहाँमाथि विश्वास गर्छ त्यो शरममा पर्ने छैन। प्रतिज्ञा 7 पढ्दैछु। यसका तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिरढुङ्गा बन्यो। आमेन। यो कुरा हामी परमेश्वरको वरदानसँग जोड्न सक्दछौँ। जो परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नचिनेर मान्छेले इन्कार गरे, होइन? यसलाई पनि धेरै मान्छे इन्कार गरे, तर जतिले ग्रहण गरे तिनीहरू के भए? परमेश्वरका छोराछोरी भए। आमेन। जतिले परमेश्वरको निम्ति, परमेश्वरको वरदानलाई परमेश्वरको निम्ति भनेर आफ्नो ज्यान दिए, हेर्नुहोस् त, ज्यान दिए, तिनीहरूले के भयो त? ती मानिसहरूले उच्च स्थानमा बसालिए, उच्च स्थानमा। हामी प्रकाशको पुस्तकमा हेऱ्यौँ भने हो, जब येशूको सिंहासनको दर्शन छ त्यहाँ प्रकाशको पुस्तक हामी 21 र 22 अध्यायमा हेऱ्यौँ भने हो, प्रेरितहरू अनि अगमवक्ता 12 कुलहरू हो, त्यहाँ परमेश्वरको अगाडि चाहिँ सिंहासनमा बसेको चित्र छ त्यहाँ। जसले परमेश्वरको निम्ति, जसले परमेश्वरको निम्ति काम गर्छ, जसले परमेश्वरको भवन बनाउँछ, जसले परमेश्वरलाई निर्माण गर्छ, जसले परमेश्वरको शरीरलाई निर्माण गर्छ, हेर्नुहोस्, तिनीहरूलाई परमेश्वरले अझै दोब्बर आशिष दिनुहुन्छ। आमेन। अझै आशिष दिनुहुन्छ। परमेश्वरको वरदानलाई जसले अझै प्रयोग गर्छ, हेर्नुहोस् है, परमेश्वरको वरदानलाई जसले प्रयोग गर्छ, जसले चिन्दछ अनि प्रयोग गर्छ, त्यसलाई परमेश्वरले दोब्बर आशिष दिनुहुन्छ। आमेन। यो कुरा दोब्बर आशिष। त्यस कारणले गएको हप्तादेखि मैले एउटा किताब पुस्तक पढ्दै थिएँ। त्यहाँ मैले एउटा कुरा महसुस पनि गर्दै थिएँ कि जसलाई परमेश्वरले सेवा गर्ने हो, सेवा गर्न चाहिँ दिनुहुन्छ, बोलाउनु भएको छ, तिनीहरूलाई परमेश्वरले डबल अनुग्रह दिनुभएको छ अरे, डबल आशिष दिनुभएको छ अरे, डबल ज्ञान दिनुभएको छ अरे। नत्र भने सेवा गर्न सक्दैन। हेर्नुहोस्, यदि परमेश्वरले अरूलाई भन्दा सेवा गर्ने मान्छेलाई चाहिँ डबल नदिने हो भने, डबल अनुग्रह हो, डबल आशिष हो, डबल ज्ञान नदिने हो भने सेवा गर्न सक्दैन। डबल हेर्नुहोस् न, किनभने सेवा गर्ने मान्छे के हो भन, रिसाउनु पर्ने भएन हो, सेवा गर्ने मान्छे रिसाउनु पर्ने भएन, सेवा गर्ने मान्छेले झझल्को पनि मान्नु भएन, सेवा गर्ने मान्छेले होइन, सेवा गर्ने मान्छेले चाहिँ भनौँ न कति कुराहरू हुन्छ, हस् गरिदिन्छु नि, हुन्छ नि, भइहाल्छ नि, डबल डबल चाहिन्छ, दोब्बर चाहिन्छ, दोब्बर। त्यसको निम्ति के चाहियो? दोब्बर वरदान चाहियो। वरदान मात्रै मानिसलाई दोब्बर होइन तेब्बर नम्र बनाउँछ। वरदानले मात्रै मानिसलाई परमेश्वरको सेवाको निम्ति आफ्नो ज्यान दिने बनाउँछ। परमेश्वरको वरदानले मात्रै मानिसलाई आफ्नो कुरा सबै छोडेर परमेश्वरमा आफ्नो जीवन सुम्पिन लगाउँछ। वरदानले मात्रै मानिसलाई परमेश्वरको भवन, परमेश्वरको मण्डली, परमेश्वरको शरीर निर्माण गर्नको निम्ति दुःख परिश्रम गर्न सिकाउँछ। आमेन। आउनुहोस्, हामी वचन पनि प्रार्थना गरौँ। धन्यवाद।